हेलो एभ्रिवान, एनइबी क्लास 11 को कम्प्युटर साइन्समा हामी आउटपुट डिभाइसेस हेर्दै थियौँ। आउटपुट डिभाइसेसमा हामीले हेर्नुपर्ने भनेको के के छ? LCD, LED monitor, dot matrix, inkjet and laser printer र स्पिकर छ। मोनिटर एन्ड प्रिन्टरलाई हामीले अलरेडी हेरिसक्यौँ भने हामीसँग आउटपुट डिभाइसेसको लास्ट भनेको स्पिकर छ। सो यस ट्युटोरियलमा हामी फर्स्टमा स्पिकरलाई सर्टली हेर्छौँ, के हो स्पिकर भनेको, एन्ड then म केही इनपुट डिभाइसेस र आउटपुट डिभाइसेससँग रिलेटेड एमसिक्यूहरू पनि हजुरहरूलाई सो गर्छु, किनभने हामीलाई एक्जाममा थ्योरी मात्रै होइन कि हामीलाई मल्टिपल चोइस क्वेसन पनि आउँछ। सो हामीले त्यो पनि सोल्भ गर्न जान्नुपर्ने हुन्छ। So let's begin with the speaker. Speaker भनेको त हामी सबैलाई थाहा नै छ, यो आउटपुट डिभाइस हो, तर कुन आउटपुट डिभाइस हो? अडियो आउटपुट डिभाइस हो। भनेको माइक्रोफोन जुन थियो, माइक्रोफोन के थियो? अडियो इनपुट डिभाइस थियो भने स्पिकर के हो? अडियो आउटपुट डिभाइस हो। माइक्रोफोनले के गर्थ्यो? हामीले बोलेको एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्ने काम गर्थ्यो। डिजिटल फर्ममा कन्भर्ट गरेर हाम्रो सिस्टममा स्टोर गर्ने काम गर्थ्यो भने स्पिकरले के गर्छ? त्यसको रिभर्स गर्ने भयो, डिजिटललाई एनालगमा कन्भर्ट गर्छ। र बोथ अफ these अपरेसनको लागि साउन्ड कार्ड युज हुन्छ, जुन हामीले अडियो इनपुट डिभाइस माइक्रोफोनमा साउन्ड कार्ड युज हुन्छ भनेर इनपुट डिभाइसेस पढ्ने बेलामा हेरिसकेको छौँ। So it is an output device that provides audio output from computer. These signals are sent to speaker via sound card that translates digital sound back into analog signals. माइक्रोफोनले analogue to digital हो भने स्पिकरले डिजिटल टु एनालग। अब अडियो आउटपुट कसरी जेनेरेट हुन्छ त भन्यो भने हामीले बोलेको भनेको ह्युमन स्पिच फर्स्टमा अब रेकर्ड गरेर अथवा फर्स्टमा डिजिटल फर्ममा कन्भर्ट गरेर त्यो डिजिटल फर्मबाट फेरि एनालग फर्ममा कन्भर्ट गरेर पनि हुन सक्यो ह्युमन स्पिचलाई, अथवा आर्टिफिसियल स्पिचहरू पनि हुन सक्यो। त्यहाँ हामीले बोलेको कुरा मात्रै अडियो आउटपुटमा आउने होइन कि आर्टिफिसियल स्पिचहरू पनि हुन सक्यो। अब यसको युजेज सिनेरियो हेर्ने हो भने एयरलाइन्सहरूमा, ब्याङ्क्सहरूमा, अहिले त हस्पिटल्सहरूमा पनि टोकन सिस्टमहरू हुने भएर त्यो टोकन सिस्टमहरू त्यहाँ हुन्छ। मोबाइल सिस्टमहरूमा युज हुने भयो। भनेको धेरै सिस्टमहरूमा जहाँ पनि हामीले अडियो सुन्छौँ त्यहाँ के हुन्छ? अडियो आउटपुट युज हुन्छ। हामीले अनलाइन कलहरू गर्दाखेरि पनि हामी कसैसँग अनलाइनमा कल गरिरहेछौँ, कुनै सोसियल मिडियाको थ्रुबाट यताबाट बोलिरहेछौँ, ए र बीको बिचमा कल भइरहेछ, यताबाट उसले केही बोल्छ, फर्स्टमा त्यो बोलेको कुरा डाइरेक्ट बीले सुन्ने होइन नि, त्यो बोलेको एले बोलेको कुरा त्यो एनालग फर्ममा छ। फर्स्टमा के हुन्छ? त्यो डिजिटल फर्ममा जान्छ सिस्टममा, एन्ड then बल्ल त्यो बीमा फेरि एनालग फर्ममा जान्छ। फेरि उसले बोल्छ, उसले बोलेको कुरा नि फर्स्टमा डिजिटल फर्ममा एन्ड then बल्ल एनालग फर्ममा ट्रान्सलेट हुने गर्छ। सो जति पनि सिस्टमहरूमा, जति पनि डिभाइसेसहरूमा हामीले अडियो सुनिरहेको हुन्छौँ, चाहे त्यो भिडियोहरू प्ले गर्दा नै किन नहोस्, मुभीहरू हेर्दा अथवा जुन कुनै सिनेरियोमा होस्, त्यहाँ अडियो आउटपुट युज भइरहेको हुन्छ। अब हाम्रो कम्प्युटरमा स्पिकरको कुरा गर्ने हो भने बिल्ट इन स्पिकर हुन्छ र एक्सटर्नल स्पिकरहरूको कुरा गर्ने हो भने हामीले ब्लुटुथ स्पिकर अथवा कुनै केबलहरूको थ्रुबाट कनेक्ट गरेर युज गर्ने स्पिकरहरू पनि किन्न सकिन्छ। Also used in video conferences, surveys etcetera. It is used by visually इम्पेयर्डहरूले पनि युज गर्छन्, किनकि उनीहरूले कुनै कुरा इन्फर्मेसनहरू डाइरेक्टली स्क्रिनमा हेरेर पढ्न सक्दैनन्, so that they use audio devices. And for speech impaired people also audio response helps them to communicate with others. And depending on the model they may connect to audio port or USB port. भनेको हामीले अब हाम्रो सिस्टमहरूमा, ल्यापटपहरूमा बिल्ट इन स्पिकर हुन्छ त भन्यौँ, तर कति अब हामीले एक्सटर्नल स्पिकरहरू किनेको हुन्छ, त्योहरू अब हेडफोन पनि एउटा अडियो आउटपुट डिभाइस हो। जति स्पिकरहरू हामीले एक्सटर्नल किन्छौँ त्यो भनेको आइदर हाम्रो ल्यापटपमा अथवा हाम्रो सिस्टममा अडियो पोर्ट हुन्छ, त्यसको केबल जोड्नको लागि छुट्टै त्यहाँ कनेक्ट गर्छौँ, अथवा युएसबी पोर्टमा कनेक्ट गर्ने खालको भनेको डिफ्रेन्ट भेराइटीमा आउँछ। सो स्पिकरमा हेर्नुपर्ने भनेको त यति नै हो। अरू मैले यहाँ केही इनपुट र आउटपुट डिभाइसेससँग रिलेटेड मल्टिपल चोइस क्वेसन्सहरू लिस्ट आउट गरिदिएको छु, जसको एन्सर म अहिले भन्दिनँ। यसको एन्सरहरू म नेक्स्ट ट्युटोरियलमा स्टार्टिङमा सर एन्सरहरू भनिदिन्छु, किनकि हामीले यदि अहिलेसम्म पढेको इनपुट डिभाइसेस, आउटपुट डिभाइसेसलाई सर मात्रै हेर्नुभएको छ भने पनि यो क्वेसनहरू एकदमै इजिली सोल्भ गर्न सक्नुहुन्छ। So let's start. Which of the following is not an input device भनेको छ। स्क्यानर, किबोर्ड, स्पिकर, माइक्रोफोन। अब यो फर्स्ट सेकेन्ड क्वेसनहरू आउँदै गर्दाखेरि हजुरहरूले कमेन्टमै वानको एन्सर, टूको एन्सर भनेर एन्सर त्यहाँ राइट डाउन गर्न पनि सक्नुहुन्छ मैले क्वेसन पढ्दा पढ्दै। सेकेन्ड क्वेसनमा what is the primary purpose of an OCR, optical character recognition device? Third question, which input device is specifically designed to read barcodes? OMR, MICR, BCR, light pen. MICR को फुल फर्म के हो भनेर छ फोर्थ क्वेसनमा, यहाँबाट फुल फर्म आइडेन्टिफाई गर्नु। फिफ्थ क्वेसनले के भनेको छ भने कुन इनपुट डिभाइसको थ्रुबाट हामीले डाइरेक्टली हाम्रो स्क्रिनमा सिलेक्ट गर्न अथवा त्यहाँ लेख्न, जसरी मैले अहिले यसरी लेखिरहेको छु, यसरी स्क्रिनमा डाइरेक्टली लेख्न मिल्ने डिभाइसेस कुन हुन्छ तलको मध्ये? Touch screen, light pen, mouse, digital camera. Which of the following is not an output device भनेको छ monitor, printer, digital camera and स्पिकरमा। अब एलइडी टेक्नोलोजी युज गर्ने मोनिटर कुन हो? हामीले पढेको कुन कुन हो monitor? LED and LCD monitor हामीले पढेको हौँ। त्यसमा कुनले एलइडी टेक्नोलोजी युज गर्छ? एन्ड तलको मध्ये कुन प्रिन्टरले हाइएस्ट क्वालिटी इमेज प्रड्युस गर्छ? Dot matrix, inkjet, laser and thermal. हामीले डट म्याट्रिक्स, इङ्कजेट र लेजर पढेको छौँ। अब डट म्याट्रिक्स प्रिन्टर अरूभन्दा कसरी फरक छ भनेको छ। It uses laser technology, it prints characters as a series of dots, it uses liquid ink to print and it is designed for photo printing. And last question भनेको 10 नम्बरमा what output device converts electrical signals into audible sound? यो त भर्खरै पढ्यौँ हामीले, स्पिकर। यसको एन्सर भने हाम्रो यस ट्युटोरियलबाट नै आयो। So thank you for watching this video. हामीले हाम्रो सिलेबस कभर गरिसकेपछि at the end of the playlist मैले यस्तो भेरियस युनिटसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरू र एक्जाम इम्पोर्टेन्ट क्वेसनहरू पनि मेन्सन गरिदिनेछु।